हेलो, स्वागत छ तपाईहरुलाई मेरो यो पाइटर्च बेसिक सिरिजमा। योभन्दा अगाडि हामीले एउटा भिडियो बनाएका थियौँ। त्यस भिडियोमा हामीले पाइथन अथवा पाइटर्चको बेसिकदेखि सुरु गरेर कसरी इम्पोर्ट गर्ने यसलाई, अनि त्यसको टेन्सर के हुन्छ, कति हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू पढ्यौँ। त्यसको सेप, साइज अनि डाइमेन्सन के हो भनेर पढ्यौँ। त्यसपछि हामीले ऱ्यान्डम टेन्सर कसरी जेनेरेट गर्ने भनेर पढ्यौँ। त्यसपछि टेन्सरमा 0 र 1लाई कसरी जेनेरेट गर्ने भन्ने पढ्यौँ। त्यसपछि हामीले अब यहाँबाट आजबाट सुरु गरौँ है त। आज योभन्दा अगाडि हेर्नु भएको छैन भने मेरो अगाडिको भिडियो हेर्नु होला। त्यसमा योभन्दा अगाडिको कुरा मैले बेसिकदेखि पढाएको छु। त्यस कारणले अब योभन्दा अब मैले यहाँबाट चाहिँ यो हाम्रो यो यहाँदेखि यहाँ import PyTorch, tensor, random tensor र 0 एन्ड 1 पढाएँ। आज अबको सिरिजमा चाहिँ मैले यिनी कुराहरू चाहिँ पढाउँछु है त। ल, योभन्दा मैले पहिला चाहिँ डार्क मोडमा राखेको थिएँ, अनि अलिकति डार्क मोडमा राख्दा यो खालको थियो स्क्रिन। अहिले चाहिँ व्हाइट बनाएको छु, हजुरहरूलाई अलि देख्न सजिलो हुन्छ होला भनेर। कस्तो लाग्छ तपाईँहरूलाई, कुन ठिक लाग्छ कमेन्टमा गर्दै गर्नु है त। ल, म सुरु गरेँ। अब यो एरेन्ज भनेर म थोरै चाहिँ पढाएको थिएँ, आज फेरि पनि पढाउँछु होइन। मैले यसलाई सुरुमा हटाएँ है त। सुरुमा अब के गर्नु पर्यो भन्दा हामीले अब टेन्सर कसरी बनाउने, त्यसको ऱ्यान्डम नम्बर कसरी, ऱ्यान्डम टेन्सर कसरी बनाउने कुराहरू त पढ्यौँ। अब यसबाट चाहिँ हामीले लिस्ट अफ the number हुन्छ नि, नम्बरको लिस्ट कसरी जेनेरेट गर्ने, यहाँ जेनेरेट भएको छ होइन, त्यो कसरी जेनेरेट गर्ने भन्ने कुरा चाहिँ पढौँ है त। सुरुमा हामीले टर्च डट अरेन्ज ल सजेसन दिएको छ, त्यही हानु। त्यसपछि हाम्रो यो आयो टेन्सर भनेको 0 1 2 3 4 5 6 7 8 9 है। त्यसमा चाहिँ अगाडिको आयो, पछाडिको आएन, एकले इन्क्रिमेन्ट भयो। यदि हामीलाई दुईले इन्क्रिमेन्ट गराउनु पर्यो भने 2 राख्ने, 2 राख्ने बित्तिकै 0 2 3 4 5 6। यदि तपाईँले 1 गर्नुभयो भने के हुँदो रहेछ हेरौँ है त। -1 गर्नुभयो भने मिलेन, किन भन्दा चाहिँ यो जिरोलाई माइनस गर्दै गर्दै लगेर 10 त हुँदैन। फर इक्जाम्पल यहाँ चाहिँ 10 राख्नु, यहाँ चाहिँ 0 राख्नु, त्यो भयो भने चाहिँ 10देखि सुरु हुँदै गयो अनि 9 8 7 6 5 4 3 2 1, तर 0 आएन। त्यसरी हामीले चाहिँ एमा कति राख्ने हो, यो थर्ड भ्यालु, फर्स्ट भ्यालु भनेको चाहिँ 10 भयो भन्नाले सुरुको भ्यालु भयो, लास्ट भ्यालुभन्दा अगाडिको भ्यालुसम्म जान्छ अनि कति इन्क्रिमेन्ट गर्ने हो त्यो हिसाबले हुन्छ है त। पखमा चाहिँ त्यहाँ 0 र 1 राख्नु, यहाँ चाहिँ तपाईँले 0.2 राखिदिनु है त। ए, सुरुको भ्यालु आयो, लास्टको भ्यालुमा अलिकति त्यो 0.2ले माइनस गरेर आयो, अरू सबै कतिवटा भ्यालु निस्किन सक्छ त्यस्तो त्यो गरी आउँदो रहेछ है त। ल, मैले यसलाई चाहिँ एमा स्टोर गरेर राखेँ भन्ने भेरिएबलमा। यसरी चाहिँ हाम्रो अब एरेन्जबाट चाहिँ हामीले चाहिँ निकाल्न सक्यौँ। त्यस्तै गरी अब हामीले यो लाइक भन्ने कुरा पढौँ। त्योभन्दा पहिले मैले यो स्याम्पल टेन्सर चाहिँ एउटा जेनेरेट गरेँ है त। टर्च डट ऱ्यान्ड गरेर 3,4 साइजको एउटा टेन्सर जेनेरेट गरेँ है। यस पनि दिइरहेछ। यो ऱ्यान्डम टेन्सर जेनेरेट गरेँ। यो जेनेरेट गरिसकेपछि यो टेन्सरलाई चाहिँ मैले स्याम्पलको रूपमा युज गर्छु। त्यसपछि मैले अब 0 निकाल्नु पर्यो, 0 लाइक भनेर 0 जस्तो टेन्सर निकाल्नु पर्यो भने।
होइन। यसलाई मैले दिएँ। जिरो टेन्सर निकाल्नको लागि मैले सुरुमा चाहिँ के गरेँ भन्दा, ल यसले जे सजेसन दिएको छ म गरेँ है त। जिरो लाइक भन्ने एउटा टर्चमा गएँ, ल म यो हटाएँ, डट जिरो लाइक गरेर यहाँ बनाएको स्याम्पलको साइज चाहिँ दिएँ मैले। त्यो गरिसकेपछि हेर्नु के हुँदो रहेछ। जिरो लाइक गरेर मैले स्याम्पल जिरो छ है यहाँ। यसरी चाहिँ यो सेम सेम यो साइजको हेर्नु, यसको साइज हेर्नु है त। सेभ गरेर हामीले साइज हेर्न सक्यौँ। 3,4 कै, यो पनि 3,4, यो पनि 3,4 कै जिरो नम्बर भएको, जिरो भएको, सबै जिरो भएको चाहिँ हामीले चाहिँ सेम साइजको यसलाई चाहिँ कसरी जिरो गर्ने भन्ने कुरा हो होइन, सबै भ्यालुलाई जिरो कसरी गराउने भन्ने कुरा। यो पछि हामीले अब ट्रान्सफर्मर आर्किटेक्चर पढ्दा किन यो चाहिन्छ भनेर बुझ्छौँ त्यो बेला। अहिले चाहिँ जस्ट हामीले यसलाई कसरी जिरो बनाउन सकिन्छ भनेर मात्रै जान्यौँ। त्यस्तै गरी हामीले यसलाई अब अरू अरू पनि बनाउन सक्यौँ। हामीसँग यस भन्ने सेम छ होइन, यस भन्ने यो टेन्सर, यो साइजको टेन्सर छ, त्यसलाई 1 बनाउनु पर्यो भने चाहिँ हामीले अब torch dot S ones like गरेर गऱ्यौँ भने ए सेम 1 भन्यो है, यसरी चाहिँ 1 भन्यो। यसबाट चाहिँ मैले एकदम कमेन्ट गरिदिउँ है त, वान्स बनायौँ यस्तै गरी। त्यसपछि हामीले अब होइन 0 र 1 त बनायौँ होइन। त्यसपछि यसलाई चाहिँ हामीले अब एउटा डायगोनल भेक्टर बनाऊँ है त, 0 I diagonal vector. त्यसमा हाम्रो टर्च डट I भन्ने छ है, अनि त्यसबाट हामीले 2 दियौँ भने ए हाम्रो यो डायगोनल भेक्टर भन्यो है यहाँ। त्यसपछि हामीले यसलाई चाहिँ हामीले यो डायगोनल 1 भएको एउटा आइडेन्टिटी मेट्रिक्स बनायौँ। अनि हामीले चाहिँ यसको सेप चाहिँ हामीले साइज कत्रो बनाउने भन्ने कुरा चाहिँ यहाँ दिन्छौँ। यहाँ हामीले 2 क्रस 2 को स्क्वायर मेट्रिक्स, अनि यहाँ चाहिँ 3 क्रस 3 को स्क्वायर मेट्रिक्स, यहाँ 3 राखिदिएपछि हाम्रो आइडेन्टिटी मेट्रिक्स भन्नेको लागि स्क्वायर मेट्रिक्स आवश्यक पर्छ होइन। ए यहाँ मेट्रिक्स हो भनेर यसको सेप कति छ भनेर यहाँ दुईवटा भइसकेपछि मेट्रिक्स हुन्छ। अनि त्यसको डायगोनल इलिमेन्ट चाहिँ सबैको 1 छ, अनि अरू डायगोनल अफ डायगोनल इलिमेन्ट चाहिँ 0 छ है यसको। त्यस्तै गरी अब हामीले यो त अब 0 1 अथवा डायगोनल के अरे हाम्रो आइडेन्टिटी मेट्रिक्स बनायौँ। अब हामीले आफूलाई चाहिएको साइजको मेट्रिक्स र त्यसमा सेप चाहिँ हामीले दिउँ है, हामीले कुन कुन नम्बर राख्ने भन्ने हामीले डिसाइड गर्नुको लागि एउटा टर्च डट फुल भन्ने छ होइन। त्यहाँ चाहिँ हामीले अब यो ल यहाँ सुरुमा चाहिँ हामीले कुन साइजको मेट्रिक्स हुने भन्ने छ। ल 3,4 5 4 साइजको मेट्रिक्स हुने, अनि यहाँ कमा दिएर कुन नम्बर हाल्ने भनेर ल 2 नम्बर हालौँ है त। ए होइन, हामीले यहाँ जति दिन्छौँ नि -1 दियो भने -1 हो। यो टर्च डट फुलले चाहिँ यो साइजको मेट्रिक्स 3,4 साइजको मेट्रिक्स र कति नम्बर हाल्ने त्यहाँ, यो कति नम्बरले भर्ने भन्दा चाहिँ -1ले चाहिँ भर्यौँ। यसमा चाहिँ अब हामीले यहाँ जति नम्बर हाल्छौँ नि हो, त्यति नम्बरले चाहिँ अब यो मेट्रिक्स चाहिँ भरिन्छ। हामीलाई अब कुनै बेला पछि ट्रान्सफर्मर आर्किटेक्चरहरू पढ्दा अथवा त्यो जुन पनि बेला पनि यस्तो खालको मेट्रिक्स चाहिन सक्छ, त्यो बेला हामीले यस्तो गरी मेट्रिक्स चाहिँ क्रिएट गर्छौँ है त। त्यसपछि एउटा छ हामीसँग टर्च डट लाइन स्पेस हैन। यसमा हामीले 1 दियौँ सुरुमा, त्यसपछि 10 दियौँ हैन, त्यसपछि चाहिँ 2 दिएँ हेर्नुहोस् हैन। अब रन गरेँ है त, भने 1 र 10 मात्रै आयो हैन। यसको मतलब के हो भन्दा सुरुको पनि लिए, लास्टको पनि लिए, अनि त्यसको बिचमा चाहिँ दुईटा, मलाई दुईटा इलिमेन्ट गरेर अब कसरी डिभाइड गर्छ त्यसलाई हैन, इक्वल पार्टमा डिभाइड गरेर दुईटा इलिमेन्ट दिएँ भनेको। यस्तै गरी 3 गर्नुभयो भने तिनवटा इलिमेन्ट आयो हैन। फर इक्जाम्पल 1 गर्नुभयो भने एउटा मात्र इलिमेन्ट आयो सुरुको है। अनि त्यसपछि तपाईँले 10 गर्नुभयो भने 1देखि 10सम्म आयो। हो, यस्तै गरी तपाईँले अब कुनै पनि चाहिन सक्छ कि इक्वल पार्टमा कुनै रेन्ज, कुनै नम्बरदेखि कुनै नम्बरसँग हैन, इक्वल पार्टमा तिनीहरूको तपाईँले अब यहाँ जति पनि गर्न सक्नुहुन्छ, 100 गर्नुभयो भने 100वटा नम्बर भयो आयो। यसै गरी तपाईँ जति पनि हुनसक्छ, बिलियन मिलियनमा पनि तपाईँ नम्बर चाहिँ सानो सानो नम्बरहरू इक्वल पार्टमा जेनेरेट गर्न सक्नुहुन्छ। यो चाहिँ अब लाइन स्पेसकोबाट आयो है। अब हामीले चाहिँ यसको अब हामीले यति पढ्यौँ। अब यहाँ चाहिँ हामीले के के पढ्यौँ भन्दा हैन, रेन्जबाट हामीले यो नम्बर जेनेरेट गर्नु पर्यो, ऱ्यान्डम भइहाल्यो हाम्रो हैन। यो 1 0 लाइक र 1 लाइक पढ्यौँ, वान्स लाइक I पढ्यौँ, फुल पढ्यौँ, लाइन स्पेस पढ्यौँ। अब हामीले चाहिँ यो टेन्सरको हाम्रो यो यहाँसम्म पढ्यौँ। अब टेन्सर डाटा टाइप चाहिँ कसरी के हो कसो हो भन्ने कुराहरू पढ्यौँ है। सुरुमा हामीसँग अब सिम्पल भन्ने मैले यहाँ रन गरेँ, हामीसँग एउटा टेन्सर छ, त्यसको साइज भनेको 3,4 छ हैन। अब हामीले यो टेन्सरको चाहिँ हाम्रो ऊ के हो, टाइप के हो भनेर हेरौँ। यस डट डी टाइप टी, हाम्रो यस डट डी टाइप गऱ्यो भने यो फ्लोट 32 हो भनेर आयो हैन। अब तपाईँहरूले यहाँ अब हेर्नु, अब यसमा फ्लोट 32 भनेर आयो। यो पाइटर्चले चाहिँ डिफल्ट रूपमा चाहिँ यसलाई चाहिँ फ्लोट 32 हो भनेर गराएर उ गरिदिएको छ, डिफाइन गरिदिएको छ। अनि यो तपाईँले जुन पनि टेन्सर बनाउनुहुन्छ त्यो बेला चाहिँ यसले फ्लोट 32 भनेर यसलाई गराइदिन्छ। तर पाइटर्चमा अरू डाटा टाइपहरू पनि छन् हैन। हो, त्यसलाई चाहिँ हामीले अब यसलाई चाहिँ हामीले फ्लोट 32 नगराएर अरू डाटा टाइप पनि गराउन सक्छौँ। त्यसको लागि अब हामीसँग अरू डाटा टाइपहरू यहाँ कहाँ छ है, torch dot data type control F गरेर ए सेट यहाँ छ तपाईँको टी टाइप भनेर। ए हाम्रो डिफल्ट भनेको चाहिँ 32 फ्लोटमा गर्छ। त्यस्तै गरी 64 फ्लोट, 64 कम्प्लेक्स हैन, 128 कम्प्लेक्स, 128, 16 16 16 गर्दै यहाँ धेरै खालको बुलियन हैन, यहाँ धेरै खालको डाटा टाइपहरू छन्। हामीले चाहिँ कुन डाटा टाइप गराउने अनि कस्तो गराउने भन्ने कुरा एउटा जति धेरै गराउनु भयो नि त्यो अनुसारले चाहिँ मेमोरी कन्जम्सन हुन्छ। फर इक्जाम्पल फ्लोट 8 गराउनु भयो भने हैन, 8 बिटको गराउनु भयो भने चाहिँ त्यसमा इन्टिजर 8 बिटको गराउनु भयो भने यहाँ हेर्नुहोस्, यसको रेन्ज भनेको कति हुँदो रहेछ भन्दा चाहिँ -128देखि 128सम्म। त्यस्तै गरी यसलाई चाहिँ टूको मात्रै गराउनु भयो भने टू आएन, यो टू होइन है, होइन, के हुन्छ भन्दा यसको रेन्ज भनेको एकदम थोरै हुन्छ। यदि तपाईँले अब ठुलो डाटा छ तर 8 बिट गराउनु भयो भने त्यो केसमा डाटा चाहिँ लुज हुन्छ, ठुलो डाटा लुज हुन्छ कि त गराउनै मिल्दैन होइन। यदि गराउनै मिल्यो भने पनि त्यो डाटा लुज भएर तपाईँले इन्फर्मेसन लुज गर्नुहुन्छ त्यसमा। त्यही भएर चाहिँ कुन डाटा राख्दा चाहिँ एकदम मेमोरी कन्जम्सन पनि कम हुन्छ, हामीलाई कुन डाटा ठिक हुन्छ, कुन डाटा टाइप ठिक हुन्छ, त्यो हिसाबले लेख्नुपर्छ। अलि राम्रो प्रोग्रामिङ इफिसियन्सी हुन्छ त्यसबाट। अनि अब हाम्रो यो नर्मल्ली चाहिँ डिफल्ट भनेको 32 बिट होइन, 32 बिटको रेन्ज कति हो हेरौँ त। यसको रेन्ज भनेको यो एकदम ठुलो माइनस यति कति नम्बर छ होइन, यो नम्बरदेखि यो नम्बरसम्मको रेन्ज छ। यसले 0देखि यो नम्बरसम्मको डाटा चाहिँ स्टोर गर्न मिल्छ होइन 32 बिटले। यहाँ चाहिँ 16 बिट भयो भने हेर्नु यो नम्बरदेखि यो नम्बरसँग गर्न मिल्छ। यो जेनेरेट भनेको त्यो तपाईँको अब टुकोमा यसरी हामी लेख्छौँ नि, त्यो हामीले हो यो फर्मुलाबाट हुन्छ। यो टूको कमा टूको पावर अब यहाँ चाहिँ 16 होइन, यो फर्मुलाबाट हामीले जेनेरेट गर्छौँ कि कति नम्बरसँग कति नम्बरसँग गर्न मिल्छ भनेर। यदि ठुलो नम्बर छ भने ठुलो बिटको लिनु पर्यो, सानो नम्बरसँग डिल गरेको छ भने सानो नम्बरको लिएर हामीले गर्छौँ, नत्र चाहिँ इन्फर्मेसन लुज हुन्छ है। अनि हाम्रो यो फ्लोट 32 हो भनेर हामीले यसबाट जान्यौँ। तर हामीले चाहिँ आफूलाई नै अब कति आफूलाई चाहिँ अब आफ्नो तरिकाले जेनेरेट गर्नु पर्यो भने टर्च डट एरेन्ज होइन 3 comma 4 comma d type गरेर is equal to अब हामीले टर्च डट त्यसपछि हामीले अब कुनमा जेनेरेट गर्ने हो है, यो फ्लोट 16मा गर्ने हो कि फ्लोट 32 फ्लोट 64 गर्ने हो कि, यहाँ थुप्रै कुराहरू आए होइन। अब हामीले इन्टमा पनि गर्न सक्छौँ। सिधै यहाँ इन्ट लेख्यो भने चाहिँ इन्टिजर आउँछ, इन्टमा जेनेरेट गऱ्यौँ होइन। अब यहाँबाट चाहिँ इन्टिजर गऱ्यौँ, हेर्नु है। यसलाई मैले आईमा सेभ गरिदिएँ। ल यसको हामीले अब के के रहेछ भनेर हेरौँ। आई भनेको हाम्रो यो भयो, अनि यसलाई कमा गरेर त्यही लाइनमा I dot D type गऱ्यो भने यो 64 बिटको इन्टिजर गऱ्यो भने डिफल्ट रूपमा 64 बिटको इन्टिजरलाई चाहिँ ल्याउँदो रहेछ। अब यहाँ चाहिँ होइन मैले यो टर्च डट होइन टर्च डट किन आइरहेको छैन, टर्च डट ल मैले 16 गरेँ भने ए 64 बिटको आयो है। यहाँ डी टाइपमा सिधै अब दियो पनि यहाँ 64 बिटको आयो। त्यस्तै गरी हामीले अब कुन टाइपको चाहिन्छ त्यो हिसाबले हामीले यहाँ D type is equal to torch अनि हामीलाई कुन साइजको चाहिने हो त्यो साइजको दिइसकेपछि हामीले त्यो हिसाबको डाटा टाइप चाहिँ जेनेरेट गर्न सक्छौँ। त्यसपछि हामीले अब यत्तिकै नर्मल्ली चाहिँ हाम्रो अहिले पछि तपाईँहरूले त्यस विषयमा पछि अलि डिटेलली थाहा पाउनुहुन्छ होइन। हाम्रो जस्तो कि अब तपाईँहरूले अब यत्तिकै गऱ्यो भने चाहिँ हाम्रो साइज भनेको चाहिँ 32 हो।
हामीले अब यसै गरी मैले यहाँ 16मा गरेँ अब होइन, त्यसपछि मैले 8 पनि गर्न सक्छु। यहाँ गएर मैले चाहिँ अब हामीले यो कसरी बनाउने भनेर त हेऱ्यौँ होइन। अब फर इक्जाम्पल यहाँ मैले रेन्ज अलि ठुलो राखिदिने भने सजिलो हुन्छ होला तपाईँहरूलाई। यो 10 राखिदिएर होइन, यो यसरी बन्यो है। यहाँ पनि 10 राखिदिएँ। यसरी 16 होइन, अब यहाँ 64 गरिदिन्छु। यसरी हामीले होइन एउटा रेन्जबाट टेन्सर बनायौँ। त्यो टेन्सरको डाटा टाइपलाई चाहिँ कसरी त्यो जेनेरेट गर्दै कसरी गर्ने भनेर पढ्यौँ होइन। अब यसको डाटा टाइप चाहिँ हामीले चेन्ज गर्न पनि सक्छौँ है। फर इक्जाम्पल यो आई के छ, आई भनेको फ्लोट 64 भयो अनि हामीलाई के लाग्यो यसको मेमोरी एकदम धेरै भयो, अब यसलाई घटाउनु पर्यो भने चाहिँ हामीले टेन्सर भनेर हाम्रो जाने होइन। त्यसका लागि हामी आईमा जाने डट अनि यहाँ टाइप भन्ने छ, टाइपमा गइसकेपछि यहाँ हाम्रो टर्च भन्ने डट हामीले कुनमा लैजाने हो होइन। अहिले हाम्रो फ्लोट 64 छ, यदि हामीले इन्ट 32मा लैजाउँ है त, जान्छ कि जाँदैन? यो गयो। किन गयो भन्दा चाहिँ यहाँ नम्बर चाहिँ हाम्रो चाहिँ यो लैजान मिल्ने खालको छ, 3 नम्बरलाई इन्टिजरमा, यहाँ डट थियो हेर्नुहोस् होइन, डटबाट चाहिँ यो इन्टिजरमा आयो। अब त्यो सानो नम्बरबाट ठुलो नम्बरमा चाहिँ जति पनि लैजान मिल्छ। फर इक्जाम्पल तपाईँहरूलाई मैले एउटा के गराएर देखाउँछु भन्दा एउटा सेप छ है तपाईँको टर्च डट टेन्सर गरेर एउटा सेप छ, सेपको साइज भनेको तपाईँको होइन, सेपको साइज भनेको तपाईँको लगभग 1000 र 2000 छ होइन। यो गर्नुभयो भने के आउँछ भन्दा यसको डट डट डी टाइप गर्नुभयो भने, डी टाइप गर्नुभयो भने होइन इन्ट 16मा आयो होइन, इन्ट 16मा आयो। अब हामीले यसलाई चाहिँ इन्ट कतिमा लैजाउँ भन्दा चाहिँ 8मा लैजाउँ है त। अब इन्ट 16लाई डट डट अनि हामीले यसलाई लैजानको लागि के गर्नु पर्यो भन्दा dot type torch dot int 8 गरेर रन गरेँ। हेर्नुहोस् यो भ्यालु पनि चेन्ज भयो, के भयो के भयो हेर्नुहोस् होइन। फर इक्जाम्पल मैले यहाँ डट राखिदिएको थिएँ भने भ्यालु चेन्ज गराइदियो, यो 100को भ्यालु भनेको -24 गराइदियो होइन, अनि -56 गराइदियो। त्यसपछि भ्यालु चेन्ज गरेर के गरायो के गरायो, यसलाई चाहिँ हामीले यो भ्यालु इन्टरप्रेट गर्नै नसकिने गराइदियो। त्यही भएर हाई डाइमेन्सनको भ्यालुलाई यसको रेन्ज भनेको ओन्ली यहाँ अझै एउटा 0 थप्दियौँ भने होइन, यसको रेन्ज भनेकै थोरै छ यसको होइन। यसले हाम्रो जम्मा 256सम्म माइनस एक सय सरी कति छ 8 बिट हो भने 8 बिट हो भने चाहिँ -128देखि 127सम्म गर्न मात्रै सक्छ। त्योभन्दा धेरैको नम्बर आयो भने चाहिँ यसले चाहिँ यस्तो खालको गराएर आफ्नो हिसाबले चेन्ज गर्छ, त्यसले गर्दा इन्फर्मेसन चाहिँ लस हुन्छ।
त्यही भएर चाहिँ हामीले सही खालको डाटा टाइपलाई चाहिँ चुज गर्नु पर्यो। न ठुलो पनि हुनु भएन, मेमोरी धेरै कन्जम्सन गर्ने, अनि सानो पनि हुनु भएन। हामीले सही खालले डाटा टाइप चाहिँ युज गर्नु पर्यो है त। अब हामी जाउँ, अब टेन्सर अपरेसनमा जाउँ हैन। टेन्सर अपरेसनमा जानुभन्दा पहिले यसमा अब हामीले थोरै कुराहरू के के छन् भनेर एउटा सर र टेन्सरहरूको बारेमा हामीले त्यो नम्बर जेनेरेट गर्न त सिकिसकेका छौँ। ऱ्यान्डम नम्बर टर्च डट ऱ्यान्ड गरेर 3, 4 गरेँ हैन। ल, एउटा टेन्सर आयो, ऱ्यान्डम टेन्सर आयो। यसको सेप र साइज पनि हामी निकालिसकेका छौँ। डट सेभ गरेँ भने यसको सेप पनि आयो 3, 4 हैन। गरिदिउँ 3, 4। त्यस्तै गरी यसको टाइप के रहेछ भनेर हेर्दा हैन, डट डट टी टाइप गरेँ भने, यसको कुन टाइपको हो कुन भनेर पनि आयो। डिफल्ट रूपमा चाहिँ फ्लोट 32 है। त्यसपछि हाम्रो आयो, अब हामी अब यसको डिभाइस के हो भनेर पनि हामीले हेर्न मिल्छ हैन। कुन डिभाइसमा छ भनेर हेर्नु पर्यो भने त्यसको लागि हामीसँग छ टेन्सर आर हैन डट डिभाइस। अहिले यो डिभाइसको बारेमा म पछि अलिक डिटेलमा भन्छु। सिपियु लेखेको छ हैन। यी कुरा चाहिँ टेन्सर अपरेसन गर्नुभन्दा पहिले हामीलाई चाहिँ अब अलिकति थाहा हुँदा राम्रो हुन्छ, त्यस कारणले हो। अब पछि मैले अब टेन्सर अपरेसनको लागि हामीसँग के के छ भन्दा चाहिँ एउटा चाहिँ एडिसन छ है। अब मैले सुरुमा एउटा चाहिँ मैले टेन्सर बनाएँ, सिम्पल खालको टेन्सर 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 भन्दा यसको यो खालको टेन्सर बनाएँ है। 1 2 3 4 एउटा भेक्टर बनाएँ, 1D tensor. अब हामी यसमा चाहिँ अब एडिसन पर्फर्मेन्स गरौँ, एड है। यसमा चाहिँ हामीले अब टी गरेँ, टी प्लस 10 गरेँ भने के आउँदो रहेछ भन्दा 11 12 13। यो के भयो भन्दा 1लाई अब 10सँग, 2लाई 2 10सँग, 3लाई 10सँग गर्दा हामीसँग आयो 11 12 13। यो भनेको इलिमेन्ट वाइज यो 10 चाहिँ सबै इलिमेन्टसँग चाहिँ गएर चाहिँ एडिसन भयो है। त्यस्तै गरी हामीसँग एउटा यो टेन्सर छ, यो T1 होइन, अर्को T2 tensor पनि छ। T2 tensor हामीसँग के हुनसक्छ भन्दा यो छ भने अब हामीले यो दुईटा टेन्सरको चाहिँ एडिसन कसरी गर्ने भन्ने कुरा T2 पनि गराइदिउँ। T1 plus T1 comma T2 गराएर हेरौँ। ए टेन्सर एउटा टेन्सर 1 2 3, एउटा टेन्सर 4 5 6 छ। अब हामी T1 plus T2 गऱ्यौँ भने ए यो र यो यो र यो एडिसन भयो, 1 र 4, 2 र 5, 3 र 6। यसमा एलिमेन्ट वाइज चाहिँ एलिमेन्टमा जुन जुन आफ्नो पोजिसनमा छ त्यो त्यो चाहिँ एडिसन भयो। फर इक्जाम्पल हामीसँग यहाँ आरको होला हैन, आर मेट्रिक्स होला। यसमा मैले के गराउन खोजेँ भन्दा प्लस हैन T1 गरेँ। T1 गरेँ भने के हुँदो रहेछ भन्दा चाहिँ एरर आयो। यहाँ के लेखेको छ, the size of the tensor of 4 must, The size of the tensor of 4 must match the size of the tensor B, होइन, ए को 4 साइज र बी को 3 साइज एन्ड भनेर यो डाइमेन्सन इररको कारणले गर्दा चाहिँ होइन, हाम्रो एउटाको डाइमेन्सन छ, यो मेट्रिक्स छ, एउटा ऊ छ हाम्रो, यो डाइमेन्सन चाहिँ मिल्नुपर्छ है, ठ्याक्कै मिल्नुपर्छ भन्ने छैन। यसमा चाहिँ डाइमेन्सन चाहिँ यो सेप चाहिँ फर इक्जाम्पल हाम्रो यो पाइटर्च चाहिँ इन्टेलिजेन्ट छ कि हाम्रो यही सेपको छ भने त्यसमा गएर चाहिँ कन्क्याटिनेट भएर जोडिन्छ। जस्तो कि यो 10 सेप नमिले पनि यहाँ गएर मिल्यो नि हो त्यो सेपले, तर ऱ्यान्डमली गरेको छ भने त्यो हिसाबले चाहिँ मिल्दैन। अनि आयो अब हामीसँग हामीले दुइटालाई चाहिँ जोड्यौँ। अब दुइटालाई जोडिसकेपछि अब सब्ट्र्याक्ट गर्नु पऱ्यो भने पनि हामीसँग T2 minus T1 गऱ्यो भने हामीले चाहिँ त्यसमा चाहिँ सब्ट्र्याक्ट गर्यो। अब सबैबाट गर्दा चाहिँ 3 3 3 आयो होइन। त्यस्तै गरी हामीले अब यसरी पनि गर्न सक्यौँ। अब T1बाट 10 पनि गर्न सक्यौँ है, T1बाट 10 पनि गर्न सक्यौँ। त्यस्तै गरी अब हामीले अब अर्को हामीसँग यहाँ मैले एडिसनमा देखाएन तपाईँलाई, एडिसनमा के हुन सक्छ भन्दा चाहिँ यहाँनिर गरेँ मैले, हामीसँग टर्च भन्ने छ, टर्च डट एड भन्ने हामीसँग एउटा फङ्सन छ, फङ्सन अथवा मोड्युल छ, मेथड छ। त्यसमा चाहिँ T1 plus T2 गऱ्यौँ भने पनि हाम्रो रिजल्ट ए सरी यहाँ एड होइन, यहाँ कमा गर्नुपर्छ। हो, यो गर्नु र यो गर्नु चाहिँ एउटै हो। अब सजिलोको लागि हामी यो गर्न पनि सक्छौँ र अलिक प्रोफेसनल तरिकाले चाहिँ यो गर्दा पनि हुन्छ। त्यस्तै हामीसँग सब्ट्र्याक्सनको पनि लागि पनि छ होइन। त्यसको लागि टर्च डट एसयुबी होइन, त्यसपछि हामीसँग T1 comma T2 गरेर हामीले गर्न सक्छौँ। यसमा त्यस्तै गरी हामी 10 पनि गऱ्यो भने पनि अगाडिको नम्बरबाट पछाडिको नम्बर चाहिँ सब्ट्र्याक्सन हुने हो भनेर थाहा हुन्छ। अब त्यसपछि हामी एड र सब्ट्र्याक्सनको लागि त पढिसक्यौँ। अब मल्टिप्लिकेसनको लागि हामी जाउँ है त। हामीसँग अब दुईटै टेन्सर छ होइन, T1 भनेको यो छ होइन, for example T2 T1 into हामीले 10 गऱ्यौँ भने यो केसमा 10 20 30 भयो, इलिमेन्ट वाइज मल्टिप्लिकेसन भयो है। त्यस्तै गरी अब हाम्रो T1 र T2लाई पनि गर्न सक्छौँ। T1 into T2, T1 र T2लाई गर्दा अब 4 10 18 आयो है। यसमा 4 10 18, 3 इन्टु 6 18 है। त्यसपछि हामीले अब टेन्सर र टेन्सरलाई मल्टिप्लाई गरेर त हेऱ्यौँ यसरी होइन, तर हामीसँग भएको फङ्सनलाई युज गरेर हेरौँ है त। त्यसको लागि हामी के गर्न सक्छौँ भन्दा टर्च डट एमयुएल मल्टिप्लाई भन्ने छ है, त्यसलाई लियौँ। त्यसपछि T1 र T2लाई लियौँ भने यसरी पनि हुँदो रहेछ है। त्यस्तै गरी हामीले अर्को यसको सर्ट फर्म टर्च डट एमयुएल गरेर हेऱ्यौँ भने पनि यसरी पनि सेम रिजल्ट आयो होइन। अब भनेपछि हामीले मल्टिप्लाई अथवा एमयुएल त्यसको सर्ट फर्म त्यसरी पनि टेन्सर र टेन्सरलाई चाहिँ मल्टिप्लाई गर्न सक्छौँ। अब हामीले त्यस्तै गरी मल्टिप्लाई मात्रै होइन डिभिजन पनि गर्न सक्छौँ। त्यसका लागि हामीले टर्च डट होइन, हामीसँग T1 छ भने T1 divided by 10 गरौँ।
P1 divided 10 गर्दा चाहिँ हाम्रो डिभाइड भएर चाहिँ यसरी आयो है। हाम्रो T1 चाहिँ के थियो भन्दा T1 चाहिँ 1 2 3 थियो, डिभाइड भएर चाहिँ यसरी आयो है। हाम्रो यसरी हाम्रो 0.1 0.2 0.3 आयो। यसले चाहिँ इलिमेन्ट वाइज रूपमा चाहिँ डिभाइड गर्यो है। यसरी हामीले चाहिँ अब एड, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन अनि डिभिजनको बारेमा चाहिँ हामीले पढ्यौँ। अब हाम्रो के आउँछ भन्दा मेन कुरा भनेको चाहिँ यो सिम्पल एड डिभिजनको कुराहरू चाहिँ सिम्पल भयो। अब मेट्रिक्स मल्टिप्लिकेसन चाहिँ अलिकति गाह्रो त होइन, अलिकति कन्फ्युजन चाहिँ छ है। अब मैले दुईवटा टेन्सर बनाएँ, ए भनेर एउटा टेन्सर बनाएँ, ल यसले दिएछ है मलाई। सुरुमा चाहिँ मैले यो हटाइदिएँ, यो हटाइदिएँ, त्यस्तै गरी यहाँ पनि हटाइदिएँ होइन। त्यसपछि हाम्रो ए र बी प्रिन्ट गरेर हेरेँ। ए भनेको 1 2 3 4 अनि बी भनेको 7 8 9 है 9 10। त्यसपछि मैले मल्टिप्लिकेसन गर्नु पर्यो भने यसको साइजहरू कति छ भनेर हेरौँ। ए डट सेप र बी डट सेप गऱ्यो भने 2 इन्टु टी होइन। अब मेट्रिक्स मल्टिप्लिकेसन गर्नुभन्दा पहिले चाहिँ यो सेप र साइज, यो सेप र साइजहरू चाहिँ मिल्नुपर्छ। हामीसँग यो म्याट्रिक्स मल्टिप्लिकेसन फर इक्जाम्पल मैले ए इन्टु बी गरेँ भने त्यो बेला के आयो 1 इन्टु 7। फर इक्जाम्पल यहाँ सजिलोको लागि मैले 1 1 1 लिएँ। यसरी लिएर हेरेपछि अनि यो म्याट्रिक्स मल्टिप्लिकेसन, त्यसपछि यो रन गरेँ। यो गर्दा के आयो भन्दा 1 2 3 4 आयो। यो भनेको इलिमेन्ट वाइज मल्टिप्लाई भयो, यो मल्टिप्लाई यो, यो मल्टिप्लाई यो, यो मल्टिप्लाई यो। हामीले यो त पढिसक्यौँ होइन। तर यहाँ चाहिँ यो एउटा चाहिँ यो हाम्रो अन्डर स्कोर भन्ने हुन्छ नि, हो त्यसलाई राखेर मैले गरेँ भने यो भनेको चाहिँ मेट्रिक्स मल्टिप्लाई भयो। त्यो बेला यो सरी यो रोले चाहिँ यो रोले यो कोलुमसँग, यो कोलुमसँग, फेरि यो रोले यो कोलुमसँग, फेरि यो रोले योसँग, अनि यो रोले योसँग गरेर भइरहेको हुन्छ है। मैले फर इक्जाम्पल अब यहाँ कन्ट्रोल जेड सुरुको मेट्रिक्स ल्याएँ, त्यसपछि यो रन गरेँ है। त्यसपछि सेप एन्ड साइजहरू पनि हेरेँ, 3, 2 3, 2 होइन। एकचोटि यो ट्राई हाने है त। ए matrix 1 and matrix 2 shape can not be multiplied 2 into 3 and 3 into 2 होइन। यो चाहिँ अब हामीले सेम साइजकै मेट्रिक्स दिएका छौँ, तर हाम्रो चाहिँ यो मेट्रिक्स चाहिँ मल्टिप्लाई भएन। हामीले अब यो मेट्रिक्स मल्टिप्लाई किन भएन भन्दा चाहिँ हाम्रो यो सेप इरर भयो हाम्रो होइन। सेपले चाहिँ हाम्रो दुइटा म्याच भएन। फर इक्जाम्पल यो म्याच हुनको लागि यो 2 र यहाँ यो हुन्छ नि, यसको सुरुको, यसको लास्टको र यसको सुरुको चाहिँ म्याच हुनुपर्छ। अब त्यो मेट्रिक्स मल्टिप्लाई कसरी हुन्छ भन्ने कुराहरू चाहिँ ल म एकचोटि यहाँ हेर्छु है त। यहाँ चाहिँ एउटा मेट्रिक्स छ, एउटा मेट्रिक्स छ होइन, 1 2 3 4 छ भने यसमा 2 3 4 5 छ भने होइन। यो मल्टिप्लाई हुँदा के हुन्छ भन्दा चाहिँ यसले अब हाम्रो यो 2 इन्टु 2, यसको सेप पनि 2 इन्टु 2 हैन। अनि यो चाहिँ अब हाम्रो सेप भनेको चाहिँ कसरी बन्छ भन्दा यो सेपको हैन क्यान्सल हुन्छ र यो सेप 2 इन्टु 2 को बन्छ है अहिले। अनि यसले 1 2 लाई चाहिँ योसँग मल्टिप्लाई गर्छ, जस्तो कि यो 1 लाई 2 सँग मल्टिप्लाई गर्दा 2 प्लस यो 2 लाई 4 सँग गर्दा चाहिँ 8 हैन। यसले फेरि यसलाई गर्छ 1 इन्टु 3 भनेको 3 प्लस 2 इन्टु 10 भनेको 10, 2 इन्टु 5 भनेको 10। त्यस्तै गरी 2 इन्टु 3 भनेको 6 प्लस 4 इन्टु 4 भनेको 16 हैन। अनि त्यसपछि भनेको 3 इन्टु 3 भनेको 9 प्लस 20 गरेर हाम्रो मेट्रिक्स मल्टिप्लाई चाहिँ 10 13 16 4 र 22 9 भनेको 29, 2 इन्टु 2 गएर मेट्रिक्स बन्यो। यदि हाम्रो सेप भनेको चाहिँ फर इक्जाम्पल हाम्रो क्यान्सल गर्ने हैन, फर इक्जाम्पल हाम्रो सेप भनेको चाहिँ कस्तो छ भन्दा सेप भनेको हाम्रो एउटा चाहिँ 1 2 3 छ भने यो कति भयो, यसको सेप भनेको 3 इन्टु 1 भयो हैन। अनि अर्कोको सेप भनेको कति छ भन्दा चाहिँ सेप भनेको यो छ भने यसको सेप भनेको चाहिँ हामीलाई कस्तो चाहियो भन्दा चाहिँ हामीलाई चाहिँ यस्तो 2 4 5 अथवा 2 3 5 गरौँ। यसको सेप भनेको चाहिँ हाम्रो यो 1 1, 3 हो, यस्तो खालको मेट्रिक्स हुनु पर्यो मल्टिप्लाई हुनुको लागि। हो, यो सेप र यो सेप चाहिँ म्याच हुनु पर्यो। यो सेप जे हुँदा पनि हुन्छ, म्याच नभए पनि हुन्छ, तर यो सेप र यो सेप, यो 1 र यो 1 म्याच भएन भने चाहिँ यो मेट्रिक्स मल्टिप्लाई हुनु पाइँदैन। फर इक्जाम्पल यस्तो केस आयो भने चाहिँ अब सुरुमा चाहिँ यो यसले सबैलाई मल्टिप्लाई गर्ने भनेको 2 प्लस 4 प्लस 5 हैन। अनि यो 2ले भनेको 6 8 अनि 10 अनि 3ले 6, सरी 6 अनि 4 रहेछ, 6 अनि 12 प्लस 15 गरेर यस्तो खालको मेट्रिक्स बन्यो हाम्रो हैन। यसको सेप भनेको जे होस् के हुने भयो भन्दा 3 इन्टु 1 को मेट्रिक्स हुनुभयो। अगाडिको जुन सेपको छ त्यो अगाडिको मेट्रिक्सको जुन सेपको छ त्यही हिसाबको मेट्रिक्स बन्यो हैन। तर यो पछाडिको बिचको चाहिँ सेम हुनु पर्यो। यो यसरी चाहिँ मेट्रिक्स मल्टिप्लिकेसन हुन्छ। यदि यो सेप चाहिँ हाम्रो भएन भने चाहिँ यो दुईटाको म्याच गएन भने चाहिँ हुँदैन है। अब फर इक्जाम्पल यसलाई चाहिँ मैले कस्तो गराउन सक्छु भन्दा चाहिँ ए भनेको यो छ है, अनि मैले यसलाई एसँगै मल्टिप्लाई गर्नु पर्यो भने भनेको यसलाई एसँगै मल्टिप्लाई गरेर हेरौँ, ए यसमा पनि सेम एरर भन्यो हैन। यो केसमा हामीसँग चाहिँ मेट्रिक्स ट्रान्सफर गर्ने भन्ने एउटा हुन्छ हैन। मेट्रिक्सलाई चाहिँ ट्रान्सफर गरेर हेर्न सक्छौँ। त्यो कन्सेप्ट मैले एकचोटि बताइदिइहाल्छु। डट हैन टी भनेर क्यापिटल टी गरेँ भने मेट्रिक्स मल्टिप्लाई त भयो हैन। यो चाहिँ कसरी भयो भन्दा ए को सेप हेर्नुहोस्, ए मेट्रिक्स यो छ, ए डट ट्रान्सफर गरेर हेऱ्यो भने हैन ए ट्रान्सफरको सेप चाहिँ यो छ हैन। अब यहाँ डट गरेर सेभ गर्नु हैन, डट सेभ गरेर हेर्नुभयो भने हैन ए यसको 2 र यो 2 म्याच भयो भने चाहिँ यो मेट्रिक्स मल्टिप्लिकेसन भयो होइन, मल्टिप्लाई भयो, होइन भयो भने भएन। त्यो कुरा चाहिँ विशेष गरी जान्नुपर्छ, अरू केही पनि छैन। त्यो कुरा जानेपछि यो मेट्रिक्स मल्टिप्लाईमा हाम्रो लागि यो इरर आउने चान्स चाहिँ कम हुन्छ, नत्र चाहिँ यो पाइटर्चमा चाहिँ यो साइज र सेप नमिलेर चाहिँ इररहरू चाहिँ आइरहेको हुन्छ। त्यो कुरालाई चाहिँ हामीले चाहिँ कसरी कम गर्ने भन्ने कुरा हेर्नुपर्छ। ल म फेरि यसलाई अब अरू मेट्रिक्स मल्टिप्लाई कसरी, ओ सरी होइन, ए यहाँ छ। फर इक्जाम्पल हाम्रो ए यो छ, एलाई चाहिँ मैले अब के गर्न सक्छु भन्दा ए यो छ होइन, अब ए बी भनेको के छ, फर इक्जाम्पल बीलाई मैले भनेको के दिएँ भन्दा एकै ए डट एटी दिएँ, बी छ है। त्यसपछि बी हेरौँ है, बीको साइज भनेको यो छ। यो कारणले गर्दा हाम्रो म्याट्रिक्स चाहिँ मल्टिप्लाई हुनसक्छ, त्यो भएर मैले ए र बी बनाएर गराएँ। अब हामीसँग म्याट्रिक्स मल्टिप्लाई गर्नको लागि त्यो एट the rate मात्रै हो कि अरू पनि छ, अरूबाट पनि गर्न सक्छौँ। त्यसका लागि हामीले चाहिँ अब थोरै माथि हालौँ, टर्च टर्च डट एनएन होइन एमएम गऱ्यो भने यसमा चाहिँ ए र बी दिएँ भने मैले यो केसमा पनि म्याट्रिक्स मल्टिप्लाई भयो। हाम्रो अघि यहाँ म्याट्रिक्स मल्टिप्लाई भएर कति आएको थियो, ए यही साइजको म्याट्रिक्स मल्टिप्लाई भयो होइन, यो भ्यालु एउटै छ। त्यस्तै गरी यो मात्रै त होइन होला होइन, हामीसँग अर्को टर्च डट म्याट्रिक्स मल्टिप्लाई गऱ्यो भने यो केसमा पनि हाम्रो म्याट्रिक्स मल्टिप्लाई हुन्छ। हामीसँग के हुने भयो भन्दा एउटा ए ए इन्टु बी गरेर तिन तरिकाले म्याट्रिक्स मल्टिप्लाई गर्न सक्यौँ। यो गर्दा पनि भयो, यो गर्दा पनि भयो, अनि यो गर्दा पनि भयो है। अनि त्यसपछि अब हामीले होइन यो म्याट्रिक्स मल्टिप्लाईमा इरर कहाँ आउँछ भनेर पनि हामीले जान्यौँ, त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो। अनि यो ट्रान्सपोज गर्न पनि जान्यौँ। ट्रान्सपोज गर्न चाहिँ बेसिकली अब यो म्याट्रिक्सलाई ट्रान्सपोज गरेर हेरौँ है त। यो कुनै म्याट्रिक्स यसलाई मैले सी भनेर स्टोर गरिदिएँ भने सी भनेर स्टोर गरेँ अनि सी भनेर प्रिन्ट गरेँ। त्यसपछि ट्रान्सपोजबाट के हुँदो रहेछ भन्दा सी भनेको चाहिँ यो छ होइन, डट टी गरेर ट्रान्सपोज गरेँ। गरिसकेपछि हाम्रो यो रोमा भएको, सरी यसमा चाहिँ सरी भन्दा पनि यसमा चाहिँ अलिकति बुझ्नलाई चाहिँ गाह्रो गर्यो। यो सिमेट्रिक म्याट्रिक्स भएर यो ट्रान्सपोज भएको देखिएन। हामीसँग T1 होला है, T1 matrix छ होइन। यसलाई ट्रान्सपोज गऱ्यो भने ऱ्यान्डमको आर म्याट्रिक्स होला। ओ यो म्याट्रिक्स हामी कमा यसको सेप भनेको आर म्याट्रिक्स छ। यसलाई ट्रान्सपोज गरिदिएँ अनि यसलाई यो ठिक छ, आर म्याट्रिक्स छ, आर डट ट्रान्सपोज गरिदिएँ भने यो रो चाहिँ, यो रो छ नि, यो रो चाहिँ यो कोलुममा आइदियो होइन। यो भ्यालु त अब यहीँ हुने भयो, यो भ्यालु यहाँ आयो, यो भ्यालु यहाँ आयो, यो भ्यालु यहाँ आयो होइन। यसरी रो चाहिँ कोलुममा आयो। ए यो रो चाहिँ यो चारवटा भ्यालु छ, चारवटा कोलुम भइदियो। रोको भ्यालु यो कोलुमको भ्यालु चाहिँ रोमा आइदियो, रोको भ्यालु चाहिँ कोलुममा आयो। यसरी चाहिँ ट्रान्सपोज हुन्छ होइन। यसको सेप हेर्नुभयो भने के हुन्छ, यसको सेप हेर्नुभयो भने 3,4 छ, यसको सेप हेर्नुभयो भने 4,3 छ।
है। ल, यसरी चाहिँ हामीले चाहिँ यो मेट्रिक्सको ट्रान्सपोज निकाल्न, मल्टिप्लाई गर्न पनि जान्यौँ। अब हामीले चाहिँ के पढौँ भन्दा एग्रिगेसन फङ्सन, होइन? त्यसमा हाम्रो अब फर इक्जाम्पल यो सी भन्ने नै लिएँ भने, होइन, यहाँ हामीले सी मेट्रिक्स हाम्रो के छ, सी मेट्रिक्समा चाहिँ हाम्रो यो 5 10 17 11 15 यो छ, होइन? यसको अब मैले मिनिमम भ्यालु कति हो भनेर लिनु पर्यो भने डट मिन गरेँ, मिनिमम भ्यालु 5 हो है। यसलाई चाहिँ कोड गरौँ, हाम्रो सी हेर्दै जाउँ, होइन? मिनिमम भ्यालु भनेको चाहिँ यति रहेछ है। मिनिमम भ्यालु भनेको यसबाट मिनिमम भ्यालु निकाल्यौँ। त्यसपछि म्याक्सिमम भ्यालुको लागि चाहिँ सी डट म्याक्स है, सी डट म्याक्स भनेको चाहिँ 61 हो। यसबाट हामीले आइटम निकाल्नु पऱ्यो भने कसरी निकाल्ने भन्दा आइटम है। त्यसपछि हाम्रो आयो म्याक्सिमम आइटम आयो, होइन? त्यस्तै गरी हामीले यो सबैलाई सम गरेर हेरौँ, सजिलो छ। सी डट सम गर्नुभयो भने यसको सम आयो। अब यो जोड्दा सम गर्दा 225 हुन्छ, होइन? गर्दा हुन्छ यो। अनि त्यसपछि हामीसँग आयो, अब एकचोटि हेरौँ, एक्स डट मिन गरौँ। ल के भयो भन्दा चाहिँ यहाँ के पर्यो, x is not define, A sorry C भयो र सी गर्दा पनि यहाँ इरर आयो। हेर्नुहोस् किन इरर आयो भन्दा चाहिँ could not identify output, होइन? The data type must be float, point or complex type. हामीसँग यो चाहिँ इन्टिजरमा छ, होइन? त्यो कारणले गर्दा इरर आयो। अब मैले चाहिँ त्यसलाई चाहिँ गर्नको लागि के गर्न सकेँ भन्दा सी लेखौँ, होइन? डट हामीसँग टाइप भन्ने फङ्सन छ, मेथड छ, टाइपमा चाहिँ, होइन? त्यसपछि टर्च डट फ्लोट 32 गराएँ। त्यसपछि हामीसँग यो रन गरेपछि यहाँ यसको भ्यालुमा अब डट डट आयो, यो फ्लोट भ्यालुमा गयो। त्यसपछि डट मिन गराइदिएँ, होइन? मिन गराइदिइसकेपछि अब बल्ल भ्यालु आयो है हाम्रो। त्यो गएर यो हाम्रो अलिकति यसमा अलिकति त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। यो सुरुमा पोइन्टमा नभएको डाटालाई पछि पोइन्टमा ल्याउँदा चाहिँ पोइन्टमा आउने कन्डिसन आयो भने चाहिँ त्यसले इरर दिन्छ। त्यही भएर हामीले कुन डाटा टाइप कसरी युज गरेका छौँ भनेर ख्याल गर्नुपर्छ है। अब हामीले अब यसरी चाहिँ अब सबै कुरालाई चाहिँ लियौँ है। हामीले म्याक्स मिन सम अनि सरी म्याक्स मिन अनि त्यसपछि सम र यो मिन लियौँ। अब हामीले यो केसमा चाहिँ हाम्रो सीको म्याक्सिमम मिनिमम भ्यालुहरू लियौँ। अब हामीले यसको चाहिँ आर्क मिन भन्ने छ, होइन? त्यसले चाहिँ हाम्रो यो कुन पोजिसनमा छ त्यसको भ्यालु भनेर दिन्छ है। यो 0 पोजिसनमा छ हाम्रो, यो सीमा 0 पोजिसनमा छ नि यो भ्यालु, त्यही भएर 0 पोजिसनमा छ भनेर दियो। सी डट आर्क म्याक्समा चाहिँ के छ भनेर हेर्दा 8 पोजिसन 0 1 2 3 4 5 6 7 8, 8 पोजिसनमा छ, होइन? हो, त्यसरी चाहिँ आउँछ value. Arc means arc max र आर्क मिनले चाहिँ त्यसरी चाहिँ हाम्रो चाहिँ यी भ्यालुहरू चाहिँ आउँछ है। अब आजलाई चाहिँ मैले यो भिडियोमा चाहिँ यति नै गराएँ। अहिले चाहिँ हामीले के के पढ्यौँ भन्दा यहाँ गएर हेरौँ, हामीले चाहिँ यो एरेन्ज र लाइक, टेन्सर डाटा टाइप होइन, टेन्सर अपरेसन अनि मेट्रिक्स मल्टिप्लिकेसन र यो मिन म्याक्स कुराहरू चाहिँ पढ्यौँ। आजलाई यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मैले अब अर्को भिडियो ल्याइहाल्छु। अनि हजुरहरूलाई मन परे लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नुहोला। हस् त, धन्यवाद।